Hello guys, welcome back to my channel. आज म जो फेस प्याक हजुरहरूसँग शेयर गर्दैछु, मैले त्यसमा के के इन्ग्रेडियन्ट्स लिँदैछु म हजुरहरूसँग देखाउँदैछु। मैले आज लिएको छु यी सब। अब म यसमा लिनेछु यो जो क्लिन बाउल देखाएँ त्यसमा म लिँदैछु 1 चम्मच फ्ल्याक्स सिड्स पाउडर। यो मैले घरमै पाउडर बनाएर राखेको छु र मैले यो लिएको छु। अब म लिँदैछु चामलको पिठो। चामलको पिठो मैले घरमा बनाएको होइन, यो जो मार्केटमा पाउँछ त्यो हो। घरमा बनाएको यति मिही पनि हुँदैन र मार्केटको पनि यति मिही हुँदैन, अलिकति दरदरा हुन्छ। र यो लगाउँदाखेरि चाहिँ यो जो चामलको पिठो लगाउँदा हाम्रो स्किनमा बहुत केयरफुली लगाउनुपर्छ। अब यसमा म एड गर्दैछु ग्लिसरिन। ग्लिसरिन हाम्रो स्किनमा बहुत राम्रो काम गर्छ, ग्लो बढाउँछ, हाम्रो मोइस्चर बढाउँछ, स्किन गोरो बनाउन पनि धेरै राम्रो मद्दत गर्छ। र यो मैले 1 चम्मच जस्तो लिएँ ग्लिसरिन। र यो जो हाम्रो चामलको छ पाउडर छ त्यसले अलिकति हाम्रो स्किन ड्राई स्किनलाई अलिकति ड्राई गर्छ र यसमा ग्लिसरिन मिसाउँदाखेरि चाहिँ हाम्रो स्किन ड्राई हुनबाट बच्छ। अब यसमा मैले लिएँ कोकोनट ओइल, हजुरहरूलाई जो सुट गर्छ त्यो लिन सक्नुहुनेछ। र अब लास्ट हामीले लिनुपर्छ रोज वाटर। रोज वाटर हामीलाई पेक बनाउन पेकको लागि जो पानीको जग्गामा मैले रोज वाटर लिएँ, पानी पनि लिँदा हुन्छ या दुध पनि लिन सक्नुहुन्छ। र यो यी क्याप्सुल भिटामिन मैले दुईटा लिएको छु र यो यसमा करिब 10 थोप्ला जस्तो हुन्छ दुईटा लिँदाखेरि। अब यसको मिश्रणले हाम्रो स्किनको चमक हजुरहरू अन्तसम्म हेर्नुभयो भने बुझ्नुहुनेछ, यति राम्रो चमक आउँछ, यति ग्लो आउँछ। र यो जो पेक छ यसलाई बहुत धीरे धीरे लगाउनुहोस् किनकि खस्रो छ। यो जो फ्ल्याक्स सिड्स हो त्यसले केही असर गर्दैन हाम्रो स्किनलाई, तर यो जो दरदरा छ हाम्रो चामलको पिठो उसले चाहिँ अलिकति हाम्रो स्किनलाई बेसी मजाले रगड्यो भने रफ बनाउन सक्छ, हाम्रो स्किनमा स्क्रैच पनि आउन सक्छ, यो ऱ्यासहरू आउन सक्छ। र अब यसलाई हल्का हातले लगाएर हामीहरूले छोडिदिनुपर्छ। मजाले लगाउनुहोस्, जति छ मजाले मोटो लेयरमै लगाउनुहोस्, यसमा कुनै असुविधा हुँदैन। मोटो लेयरमा यसमा हामीले यति मजाको इन्ग्रेडियन्ट्स दिएको छौँ जो हाम्रो स्किन मोइस्चर पुर्याउँछ, हाम्रो कुनै ड्राई हुँदैन र हाम्रो स्किन हेल्दी बनाउँछ। यो जो फ्ल्याक्सिड्स छ नि त्यसले हाम्रो स्किनको कोलेजन बढाउँछ, इलास्टिसिटी बढाउँछ। हामीले जस्तो प्रकारले हामीहरू यसलाई राख्न चाहन्छौँ हाम्रो स्किनलाई, यसले यो फ्ल्याक्सिड्सले बहुत राम्रो मद्दत गर्छ हाम्रो स्किनलाई त्यस्तो प्रकारले राख्नको लागि। रिङ्कल्सलाई रिमुभ गरेर स्किन टाइट बनाउँछ, स्किनमा ग्लो बनाउँछ, स्किन यति मजाको बनाउँछ, नमी पुर्याउँछ र चामलको पिठोले पनि हाम्रो स्किन टाइट बनाउन मद्दत गर्छ। यसलाई अब यो पेक लगाइसकेर 10 मिनट राख्नुहोस्। 10 मिनटको बाद हेर्नुहोस्, 10 मिनट बाद मेरो फेस ड्राई भइसक्यो। अब यसलाई के गर्नुपर्छ, हामीहरूको पानी अलिअलि डाइरेक्ट त उठाउन मिल्दैन, पानी लिँदै हल्का हातले मसाज गर्नुहोस् जाते स्किनमा नरगडियोस्, स्किनले यति बेसी फिल पनि नगरोस्, यस्तो हल्का हातले मसाज गर्नुहोस् र हाम्रो स्किनको चमक यति मजाको आउँछ। यस्तो प्रकारले हजुरहरूले सप्ताहमा एक दिन यो जो मैले आज देखाएको पेक देखाएको इन्ग्रेडियन्ट्स अनुযাयी बनाउनु भयो भने र लगाउनु भयो भने स्किनको नानान समस्या र हाम्रो स्यागी स्किन, डल स्किन, हाम्रो नानान टाइपको स्किनहरू रिमुभ हुनेछ, हाम्रो समस्याहरू रिमुभ हुनेछ र हाम्रो स्किन नेचुरल ग्लो आउनेछ, हाम्रो स्किनमा यति राम्रो चमक दिनेछ। हेर्नुहोस्, सिर्फ 10 मिनटमै यति राम्रो ग्लो आउँदैछ भने हामीले रेगुलर लगाएपछि कस्तो हुन्छ। मैले पुरो वास गरेर आएँ, हेर्नुहोस् स्किनको चमक, स्किन यति सफ्ट, यति नमी भएको छ। अब म लगाउँदैछु कोकोनट ओइल र एलोभेरा जेल। हजुरहरू जे लगाउनुहुन्छ, लगाउँदै आउनुभएको छ त्यो लगाउनुहोस् र स्किनलाई रिल्याक्स गर्न छोडिदिनुहोस्, घाममा ननिस्किनुहोस्, विशेष गरी राति लगाउनुहोस्। र आशा छ हजुरहरूलाई धेरै मन पर्यो मेरो आजको यो भिडियो भनेर, र मन पर्यो भने हजुरहरू एकबार अवश्य गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। र यस्तो प्रकारले लास्टमा मसाज गर्दै आफ्नो स्किन तान्नुहोस्, तान तान गरेर छोडिदिनुहोस्। र फेरि भेट्नेछु नयाँ भिडियोको साथ, नयाँ नयाँ डिआइवाईको साथ, नयाँ नयाँ रेमेडी लिएर हजुरहरूको पास आउनेछु। हजुरहरूलाई मन पर्यो भने आशा गर्दै यहीँ खत्तम गर्दैछु। फेरि भेट्ने आशाले आजलाई यति नै। Bye bye.